आजको हाम्रो गहन चर्चामा सबैलाई स्वागत छ। आज हामीसँग तपिकुमार सिंह ठकुरीको अधुरो सपना शीर्षकको एउटा निकै मार्मिक साङ्गीतिक वर्णनको अंश छ। यो सुन्दा प्रेम, बिछोड, अधुरो सपनाको कथा जस्तो लाग्छ। तर यसमा लुकेका भावनाहरूलाई हामी अलिक गहिरिएर हेर्ने प्रयास गर्नेछौँ।
हो, यो स्रोत हेर्दा पहिलो नजरमा एउटा सामान्य प्रेम बिछोडको कथा जस्तो लाग्न सक्छ। तर यसको सबैभन्दा रोचक पक्ष के हो भने नि, यो प्रेममा आएको कुनै कमजोरी वा धोकाको कथा होइन।
होइन?
होइन, यो त परिस्थितिले कसरी दुई मायालु मनलाई अलग पार्छ भन्ने कथा हो। यहाँ मुख्य खलनायक कुनै व्यक्ति छैन, समय र बाध्यता जस्ता कुराहरू छन्। र यसले गर्दा यो कथा अझै मार्मिक बन्न पुग्छ।
ए, त्यसो भए त्यहीबाट सुरु गरौँ न त। सुरुवात नै यति शक्तिशाली छ कि सिधै मनमा चसक्क बिज्छ। भनिएको छ, जीवनको आकाशमा जब प्रेमको सूर्य अस्ताउँछ तब बाँकी रहन्छ केवल एउटा अनन्त अन्धकार। कस्तो गहिरो बिम्ब!
एकदम, प्रेमलाई जीवनको उज्यालो दिने सूर्यसँग दाँजिएको छ।
हो।
र त्यो तुलना एकदमै महत्त्वपूर्ण छ। सूर्य भनेको उज्यालो मात्र होइन नि, यो त ऊर्जाको, जीवनको स्रोत हो। त्यसैले जब प्रेम रूपी सूर्य अस्ताउँछ तब जीवनमा अँध्यारो मात्र छाउँदैन।
जीवन नै ऊर्जाविहीन हुन्छ।
हो, चिसो, ऊर्जाविहीन, लगभग मृत जस्तै। यो केवल दुखी हुनु मात्र होइन, यो त जीवनको अर्थ नै हराउनु हो।
अनि त्यो अन्धकारलाई अझै व्याख्या गर्न अर्को लाइन थपिएको छ, तारा बिनाको रात। मलाई यो भागले झनै छोयो।
हो।
रात त अन्ध्यारो नै हुन्छ, तर ताराहरूले अलिकति भए पनि आशा दिन्छन्, होइन र? सुन्दरता दिन्छन्।
कहिलेकाहीँ बाटो पनि देखाउँछन्, तर यहाँ त त्यो पनि छैन।
केही पनि छैन। यो कस्तो खालको शून्यता हो?
तपाईँले ठ्याक्कै मर्म समात्नुभयो। तारा बिनाको रात भनेको आशाको अन्तिम किरण पनि नभएको अवस्था हो। यो दिशाविहीनता हो।
ए, दिशाविहीनता।
हो, पात्रले भन्छ, तिमी बिनाका साथहरू अब ती तारा बिनाको रात जस्तै भएका छन्। मतलब उसको वरिपरि मान्छेहरू होलान्, तर ती साथहरूले उसलाई कुनै न्यानोपन वा दिशा दिन सकेका छैनन्। ऊ मान्छेको भिडमा पनि एक्लो र हराएको छ।
आम्मा, यो त सोच्दा पनि कहाली लाग्दो रहेछ। अनि पीडाको गहिराई देखाउन अर्को एउटा वाक्य छ जसले मलाई एकछिन सोच्न बाध्य बनायो।
कुन चाहिँ?
अचम्म त के छ भने सास फेर्नु र बाँच्नु नै अहिले सबैभन्दा ठूलो चुनौती बनेको छ। यो त सामान्य मन दुख्नुभन्दा धेरै माथिको कुरा भयो नि, होइन र?
एकदम, यो अस्तित्वकै सङ्कट हो।
हो।
बिल्कुल। यहाँनिर भावनात्मक पीडाले शारीरिक रूप लिइसकेको छ। सास फेर्नु, जुन हाम्रो सबैभन्दा आधारभूत क्रिया हो, त्यो नै एउटा सङ्घर्ष बन्नु भनेको पीडाले उसलाई कति थिचेको छ भन्ने कुराको प्रमाण हो।
हरेक सासले उसलाई आफ्नो विछोडको याद दिलाउँछ।
हो, र उसले यो पीडाको दोष अरू कसैलाई होइन, जीवनलाई नै दिन्छ।
हो, त्यो अन्तिम लाइनले त झनै स्तब्ध बनाउँछ। हर पल तिमी बिना जिउनु जिन्दगीले गरेको एउटा निर्मम घात। घात, कति शक्तिशाली शब्द।
हो, यो कुनै दुर्घटना होइन, यो त जीवनले नै जानाजानी गरेको आक्रमण हो, धोका हो भन्ने भाव छ यसमा। यसले पात्रको निस्सहायता देखाउँछ, ऊ परिस्थितिको शिकार भएको छ।
ल, यो त भयो अहिलेको पीडादायी वर्तमानको कुरा। तर उनीहरू सधैँ यस्तै थिए त? थिएनन् होला नि। सोर्समा उनीहरूको विगत कस्तो थियो भनेर पनि त देखाएको छैन।
हो, र यो कथा भन्ने तरिका एकदमै चलाक छ। वर्तमानको कालो रङ देखाएर तुरुन्तै विगतको इन्द्रेणी देखाउँदा त्यो कालो रङ अझै गाढा देखिन्छ।
हो।
विगतमा उनीहरूको सम्बन्ध कति बलियो थियो भन्ने कुरा सँगै सुख दुःख काटौँला भनी हामीले मन र मुटु साटेका थियौँ भन्ने वाक्यांशबाटै स्पष्ट हुन्छ।
मन र मुटु साट्नु, यो त जीवनभरको प्रतिबद्धता हो।
हो, यो कुनै हल्का फुल्का सम्बन्ध थिएन।
उनीहरूले त भविष्यको एउटा सुन्दर सपना देखेका थिए, तर मलाई सबैभन्दा मन परेको अंश त पीर र व्यथाहरूलाई हात समाएरै जित्ने आँट राखेका थियौँ भन्ने हो।
त्यो हात समाएरै भन्ने कुरा कति महत्त्वपूर्ण छ है। यसले देखाउँछ कि उनीहरूको शक्ति पैसा वा समाजमा थिएन, उनीहरूको शक्ति एकअर्काको साथमा थियो।
एकअर्काको साथ।
हो, सायद सबैभन्दा बलिया सम्बन्धहरू ती हुन् जसले सुखमा सँगै हाँस्ने मात्र होइन, दुःखमा एकअर्काको हात दह्रोसँग समात्ने हिम्मत गर्छन्। उनीहरूको सम्बन्ध त्यस्तै थियो।
उनीहरूलाई लागेको थियो कि उनीहरूको प्रेम नै सबैभन्दा ठूलो शक्ति हो, वर्णनमा भनिएको छ, हामीलाई लागेको थियो यो जीवनको लामो यात्रा एकसाथ हाँसेरै काटिनेछ। कति निर्दोष आशा!
कति सुन्दर! तर त्यसपछिको एउटै वाक्यले सबै भत्काइदिन्छ।
के भनेर?
तर समय सधैँ हाम्रो पक्षमा रहेनछ।
उफ। हो, यो विगतको खण्डले उनीहरूको प्रेम कमजोर भएर टुटेको होइन भन्ने कुरा स्थापित गर्छ। उनीहरूको सम्बन्ध आदर्श थियो। यसले गर्दा हामीलाई उनीहरूको बिछोडप्रति अझ बढी सहानुभूति जाग्छ। हो नि, यदि उनीहरू आफै झगडा गरेर छुट्टिएका हुन्थे भने कथा फरक हुन्थ्यो, तर यहाँ त एउटा सुन्दर सम्बन्धलाई बाहिरी शक्तिले तोडेको देखाइएको छ।
जसले कथालाई अझै दुःखद बनाउँछ।
त्यही त, सबै कुरा यति राम्रो थियो भने आखिर के कुराले उनीहरूलाई अलग गर्यो त? कथाले यो प्रश्नको जवाब सिधै दिन्छ। तिमीलाई उता र मलाई यता पार्ने त यो निर्दयी बाध्यता हो।
हो, र यहाँ बाध्यता र समयलाई केवल शब्दको रूपमा होइन,
लगभग मान्छे जस्तै, एउटा भिलेन जस्तै देखाइएको छ, होइन?
एकदम। यो एकदमै चलाक तरिका हो कथा भन्नको लागि। जब तपाईँ कुनै निर्जीव कुरालाई मानवीय गुण दिनुहुन्छ, त्यसले पीडालाई अझ वास्तविक बनाउँछ। अब उनीहरू कुनै नदेखिने शक्तिसँग होइन, एउटा निर्दयी र निष्ठुरी पात्रसँग हारिरहेका छन्।
हो, मैले त्यो यादै गरेको थिएन। यो त साँच्चै हो। समयले निष्ठुरी भएर पानी खनाइदियो भन्ने वाक्यले त समयलाई एउटा ईर्ष्यालु खलनायक जस्तै चित्रण गरेको छ।
ठ्याक्कै, उनीहरूले दुःखले बनाएको सपनाको महलमा कसैले आएर पानी खन्याइदिए जस्तो।
कस्तो बिम्ब!
हो, पानी खन्याइदिनु भन्ने बिम्बले उनीहरूको सपना कति सजिलै र निर्ममतापूर्वक ध्वस्त भयो भन्ने देखाउँछ। उनीहरूले वर्षौं लगाएर बनाएको महललाई समयले एकै क्षणमा भत्काइदियो। त्यसपछि के बाँकी रह्यो त? सबै रङ्गहरू पखालिए, सबै आशाहरू भत्किए र बाँकी रह्यो त केवल यो अधुरो सपना।
यसले उनीहरू कर्ता होइनन्, कर्म हुन् भन्ने देखाउँछ। मतलब उनीहरूमाथि केही गरियो।
हो, र यसले उनीहरूको प्रेमलाई एक किसिमले पवित्र पनि बनाउँछ है।
कसरी?
मतलब प्रेममा कुनै खोट थिएन, त्यो अमर छ, तर बाहिरी संसार, परिस्थिति उनीहरूको लागि क्रूर साबित भयो। प्रेम हारेको होइन, परिस्थितिले हराएको हो।
ल, अब फेरि वर्तमानमा फर्कौँ। यस्तो अवस्थामा जब यथार्थ यति पीडादायी छ, पात्रले कसरी मन बुझाउँछ त? ऊ कहाँ आश्रय खोज्छ? ऊ भन्छ, तब म सहारा खोज्दै आकाशको जुनलाई सोध्छु। कति काव्यात्मक, तर कति एक्लो प्रयास।
यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ, जब यथार्थ सहन नसक्ने हुन्छ, मानिस कसरी बाँच्छ?
हो।
यहाँ पात्रले कल्पना र यादहरूको सहारा लिन्छ। जुनलाई सोध्नु भनेको एक प्रकारले असम्भव कुरामा आशा खोज्नु हो। उसलाई थाहा छ जुन बोल्दैन, तर पनि उसलाई लाग्छ सायद त्यसले तिमीलाई कतै देखेको पो छ कि।
यो तर्कले होइन, मनले गरिरहेको संवाद हो।
हो, यो उसको आशाको अन्तिम त्यान्द्रो हो।
अनि जब जुनबाट पनि कुनै जवाफ आउँदैन, ऊ फेरि यादहरूतिरै फर्किन्छ। एकै क्षण खुसी हुनलाई ऊ फेरि तिनै पुराना गल्लीहरू र तिम्रा यादहरूलाई खोज्छु।
यहाँ यादहरू केवल सम्झना मात्र रहेनन्।
ती बाँच्ने आधार बनेका छन्। तर यो कस्तो विरोधाभासपूर्ण छ, होइन? जुन यादहरूले एक क्षणको खुसी दिन्छन्, तिनै यादहरूले अर्को क्षण उनी साथमा नभएको कठोर यथार्थलाई झन चर्को बनाइदिन्छन्।
तपाईँले भनेको जस्तै यो दोहोरो धार भएको तरवार हो। यादहरूले उसलाई बाँच्नको लागि एउटा कारण दिन्छन्, तर त्यही कारणले उसलाई हरेक पल पोल्छ पनि। स्रोतको अन्तिम वाक्यले यो कुरालाई पुष्टि गर्छ। तिमी नभए पनि तिम्रा यादहरू नै मेरो बाँच्ने अन्तिम आधार बनेका छन्।
अन्तिम आधार।
हो, अन्तिम आधार भन्ने शब्दले उसको अवस्थाको गम्भीरतालाई देखाउँछ। उसँग अब अरू कुनै सहारा छैन।
मतलब भविष्य अन्धकार छ, वर्तमान पीडादायी छ, त्यसैले ऊ विगतमा बाँच्न बाध्य छ। तर विगतमा बाँच्नु भनेको त कहिले अगाडि बढ्न नसक्नु पनि हो नि।
हो, यो एक किसिमको अनन्त चक्र हो, जहाँ खुसी र पीडा सँगसँगै आउँछन्। ऊ त्यो चक्रबाट बाहिर निस्कन चाहँदैन वा सक्दैन, किनकि त्यो चक्र बाहिर उसलाई आफ्नो अस्तित्व नै छैन जस्तो लाग्छ।
समग्रमा यो वर्णनले हामीलाई एउटा सुन्दर सपनाबाट सुरु भएर निष्ठुरी समयको कारण टुक्रिएको र अन्तमा यादहरूको सहारामा बाँच्नु परेको एउटा मार्मिक यात्रामा लगेको छ। अनि उपसंहारमा एउटा निकै गहिरो कुरा भनिएको छ, जसले मलाई सोचमग्न बनायो। भनिन्छ, समयले हरेक घाउ भर्छ रे, तर केही अधुरा सपनाहरू यस्ता हुँदा रहेछन् जो समयसँगै झन गाढा र झन धेरै दुख्ने बन्दा रहेछन्।
हो, यसले त समयले सबै घाउ निको पार्छ भन्ने हाम्रो सामान्य विश्वासलाई नै चुनौती दियो नि।
ठ्याक्कै।
यो एकदमै महत्त्वपूर्ण निष्कर्ष हो। यसले के संकेत गर्छ भने सबै घाउहरू समान हुँदैनन्। अधुरो सपनाको घाउ किन फरक हुन्छ भने यो केवल केही गुमाउनु मात्र होइन।
यो त के हुन सक्थ्यो भन्ने सम्भावना गुमाउनु हो।
एकदम। त्यो के हुन सक्थ्यो भन्ने कुराको यादले घाउलाई सधैँ ताजा राखिरहन्छ। समय बित्दै जाँदा त्यो गुमाएको सम्भावनाको मूल्य झन बढेको महसुस हुन सक्छ, जसले गर्दा पीडा कम होइन, झन गाढा बन्छ।
वाह, त्यो एकदमै गहिरो विश्लेषण हो। र यो चार पंक्तिको कविताले त सबै कुरालाई कति सुन्दर तरिकाले समेटेको छ। कथा त मेरो पनि सुन्दर नै थियो, बस समयले शब्दहरू बिगारिदियो। साथ त तिम्रो पनि साँचो नै थियो, बस बाध्यताले हाम्रो बाटो नै मोडिदियो।
यी चार लाइनमा पुरै कथाको सार छ। यहाँ कुनै गुनासो छैन, दोषारोपण छैन, केवल एउटा गहिरो नैराश्यता र स्वीकारोक्ति छ।
हो नि।
हो, अनि वर्णनको अन्त्यले त प्रेमको अर्को उचाइ देखाउँछ। अन्त्यमा तिमी जहाँ भए पनि खुसी रहनु, यो भनेर पात्रले आफ्नो पीडाभन्दा माथि उठेर अर्को व्यक्तिको भलो चिताएको छ।
यो त्यागको भावना हो,
जुन प्रेमको सबैभन्दा शुद्ध रूप हो।
अनि आफू चाहिँ के गर्ने त? म भने तिनै अधुरा सपनाहरूलाई मुटुको एउटा कुनामा सजाएर बाँचिरहनेछु।
यो सजाएर भन्ने शब्द निकै सुन्दर लाग्यो मलाई।
हो, उसले ती सपनाहरूलाई बोझको रूपमा होइन, बरु एउटा बहुमूल्य निधिको रूपमा सँगालेर राख्ने निर्णय गरेको छ।
हो, सजाएर शब्दले त्यही देखाउँछ। तर के यो साँच्चै स्वस्थ तरिका हो त? कतै यो आफूलाई त्यही पीडामा बाँधिरहने एउटा सुन्दर बहाना त होइन?
ओहो,
सजाएर राख्नुको अर्थ अगाडि बढ्न नखोज्नु पनि त हुन सक्छ नि। उसले त्यो सुन्दर यादलाई एउटा मन्दिर जस्तो बनाएर त्यहीँ बसिरहेको छ, तर जीवन त त्यो मन्दिर बाहिर पनि छ।
मैले त यसरी सोचेकै थिएन। यो त एकदमै फरक दृष्टिकोण भयो। मतलब यो त्याग र महानता जस्तो देखिए पनि एक हिसाबले यो आफैलाई एउटा सुन्दर जेलमा कैद गर्नु जस्तै हो।
हुन सक्छ, यो उसको लागि बाँच्ने आधार होला। तर के यो साँच्चै बाँच्नु हो त, वा केवल सास फेर्नु मात्र हो? उसले ती यादहरूलाई यति धेरै महत्त्व दिएको छ कि सायद उसको जीवनमा अब नयाँ खुसी वा नयाँ सपनाको लागि ठाउँ नै बाँकी छैन। यो प्रेमको सुन्दरता पनि हो र यसको डरलाग्दो पक्ष पनि यही हो।
यो कुराले त मलाई साँच्चै सोच्न बाध्य बनायो।
हो, र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न मनमा आउँछ। जब एउटा सुन्दर कथालाई भाग्यले बीचमै रोकिदिन्छ, के त्यो केवल एक दुखान्त कथा बन्छ, वा त्यो अधुरो सपनालाई प्रेमपूर्वक सजाएर राख्ने कार्यले नै त्यसलाई एक फरक, अझ गहिरो सुन्दरता प्रदान गर्छ र त्यो सुन्दरताले साँच्चै जीवन जिउन मद्दत गर्छ, वा जिन्दगीलाई एउटा सुन्दर यादको सङ्ग्रहालय मात्र बनाइदिन्छ? यो कुरा सोच्न लायक छ।